खाली खुट्टै
गचक्क परेर।
टाउकोमा बोकेर यस्तो चिप्लो टोकेर कुद भने नि निक्दैन नि।
किन खुसी भएको अरे? जन्ती आएको हेरेर राँगा काटेको देखेर खुसी भएको अरे हौ राँगा लभर। ल लिम्बूको बिहे खान आएको,
यहाँ हान्नु न। राई खाना आएको, यहाँ हान्नु नि यहाँ।
लिम्बूको बिहे खान आएको यस्तो भइरहेछ हालत। ल साथीहरू, आज चाहिँ हामी दाजुको जन्ती जान आँटेको छौँ है। जन्ती ओके हिरोनी भएर
आशीर्वाद दिनु राम्ररी केही नभई यात्रा पुरा भएर आउनु परोस्। थेबा युमालाई पनि बक्साए मेरो छोरा बुहारीको अब चाहिँ राम्रो भएर एउटा आगो हुने भयो भने एउटा पानी भएर समुद्र भएर जानु है।
हाल्दै त।
फुल चाहिन्छ चाहिँदैन हौ? खोइ खदाले।
खदा हामीलाई पर्दैन हौ।
हैट।
बेहुला बेहुली त बेहुला बेहुली भइहाल्छ नि।
यहाँ लैजा।
अरूलाई पो पर्छ त खदा।
सबैले लाउने हो नि त खदा। छोटो छोटो पो भएछ कि क्या हो झन्डै।
हुन्छ हुन्छ।
भरे बेहुली हेर्नु पर्यो नि त। लु लोकन्दे आइज, लोकन्दे लोकन्दे।
जुत्ता त थिएन थिएन, अहिले चप्ली पनि हरायो के।
ए
खाली खुट्टा ए यहाँ रहेछ। नत्र खाली खुट्टै ल्याइदिन्थेँ म।
गचक्क परेर।
भिडियो बनाएर हालिदेऊ न। त्यही खालको।
च्याउ।
यो कभर हो कि 17 नै हो?
17 नै हो।
यो त सानो देख्छु त म फेरि।
सानो खालको 17।
होइन।
लु है।
बाबालाई लगाइदिने अरे, झन्डै भेट्नु खोज्दो रहेछ। निमुलाई नि खाँदा।
लगाइदिनु न।
पाहाडमा भएको भएर टोको बोकेर यतिखेर।
टिका लाउनु, टिका लाउनु। खोइ अरू खोइ जन्ती त उ गर्नै पर्यो, लाउनु ल ल जान्नु लाउनु हुन्थ्यो, लाउनु हुन्न थियो। ल है, शुभ यात्रा, एकदम यात्रा सफल होस्।
बाहिर पो लाउने त कहाँ कोठाभित्र लगाइदिएको त होला।
होइन, बाहिरै हो।
कस्तो टाइम लागेको।
यात्रा राम्रो होस्, तपाईँहरू गएर पानी खाएर चाहिँ नआउनुहोस्,
1 बजी आएको मान्छे म। अनलाइक मान्छे हो त।
पानी हालेर चाहिँ नआउनुहोस्। सोल्टिनीहरूले भरे पानी खुवाएर पठायो भने त मार काजी।
म त हानिरहेको छु नि अब हजुर हुन्छ हौ।
हालेर त लान त लाने, यो त एउटा नि यात्राहरू सफल होस्, राम्रो भएर कहीँ केही नहोइकन आउनु जानु।
कम्ती लगाइदिनु, कम्ती कम्ती।
सबैजना गयो मम्मी।
कस्तो ह्यान्डसम देखेको हौ।
यो चाहिँ चिनो हो, यो भरे फेरि पाइँदैन नि।
यो चाहिँ कान्छी
ओ शिखा दिदी के?
शिखा दिदीलाई र माको बाउलाई पुगेन त।
ए हुन्छ।
खदा पुगेन।
ए
मात्रै हो।
के हो अन्त रिस उठ्छ अब छोरीले करायो भने चित्त नदुखाउनु हेर आमा, के चाहिँ गर्नु त अनि।
हेत भोलि आएर दुःख अफ गर्नु।
लु यही ल गरेछ अरे।
छोरी कराई रिसाई भनेर चित्त नदुखाउनु लु।
लु मा हुँदैन गाडीबाट, दाहिनेबाट दाहिनेबाट
ल।
काका त्यो ढोकाले ठेलिदिनु त।
दाहिनेबाट। बेहुला बेहुली त अघि पो पस्यौ। लु निक्ल निक्ल निक्ल, यता आऊ।
निक्लिनु न।
यो त निम्बिहाल्छ नि, यस्तो हावा आइरहेछ।
बहिनी अगाडि घुम्छ दाहिने देब्रे, दाहिने दाहिने, उता यता यता यता। पलासले उसले यहाँ दुईजना निस्किन हौ।
खै बेहुलै छैन त। अघि गजब कोठामा बस्छ नि त।
निस्कनु चाहिँ हुँदैन है पलास।
यो त अनि यस्तो हावा आएको छ।
हावामा त अनि गाह्रो हुन्छ नि, निम्नु पनि सक्छ नि त्यो त, त्यो मुन्नु मात्रै हो क्या।
दुई।
गर है काजी।
टाउकोमा बोकेर यस्तो चिप्लो टोकेर कुद भने पनि निक्दैन नि।
कतिचोटि भयो?
दुई।
दुई मात्रै?
निम्नु लाग्यो भने टाउकोमा ट्याक्क राखेर जिब्रो टोकिहाल्छ। दुई हो, दुई भयो। अब सिकाएको कुरा।
सिकाएको आइज।
र हामी चाहिँ गाडीमा बसेर हिँडिसक्यौँ यहाँबाट जन्ती। यहाँ चाहिँ टन्नै छ कोसेली, यता सङ्गीता, यता हुनुहुन्छ तुम्बा, नानीहरू, भाइ पेरेङ्गोमा यसरी बोकेर कोसेली बोकेर जाँदैछौँ। रेडी हामी चाहिँ। बेहुलाको ठिकै छ, लाएर क्रिम त लाएरै आएछ भन्नुहोस् न, बेहुलाले क्रिम लाएरै आएछ भन्नुहोस् न बेहुला।
यत्तिको त हान्नु पर्यो नि क्यामेराम्यानले।
नानी अलिक माथि दिदी किन खुसी भएको अरे? जन्ती आएको हेरेर राँगा काटेको देखेर खुसी भएको अरे हौ राँगा लभर।
त्यो भएर त नगएको त।
यहाँ बास माग्ने काम भइरहेछ।
हामी चाहिँ जानु मिल्दैन अरे,
जाँठे।
अघि जोडजोड गरेर उता टुङ गरेर हिँडेको बसेको।
ठिकै छ। आयो पनि आयो।
दौरा सुरुवाल लाएर ढाका टोपी लाउनु हुने उहाँ चाहिँ हामीले लगेको सरदार हुनुहुन्छ। अनि उहाँले चाहिँ बास माग्ने काम गर्दै हुनुहुन्छ। अनि हाम्रो लिम्बू परम्परा अनुसार चाहिँ यसरी बोतलमा रक्सी भरेर अनि साथै यो पैसा पनि उहाँहरूको माग अनुसार पैसा पनि राखेर अनि अब यताबाट सुँगुरहरू लगेको थियौँ, बियरहरू लगेको थियौँ, त्यो सबै राखेर हामीले चाहिँ बास माग्ने काम गरिरहेछौँ। गीतहरू बजाउँदै हुनुहुन्छ हाम्रो सरदारले, बाटो खुलाइदिँदै हुनुहुन्छ। केटीपट्टिबाट बास दिनुभयो, उहाँहरू राजी खुसी हुनुभयो, उहाँहरूले दिनुभयो भने मात्र बस्न पाइन्छ, नभए बस्न पाइँदैन। हामी चाहिँ बसेको छैनौँ। अहिले चाहिँ सरदार, हाम्रो सरदारले बात गर्दै हुनुहुन्छ, बाटो खुलाइदिँदै हुनुहुन्छ। अनि हामी चाहिँ पर बाटोमै बसिरहेको छौँ। जबसम्म उहाँहरूले हामीलाई आएर बस्नुहोस्, तपाईँहरूलाई बास दियौँ भनेर भन्नुहुन्न, तबसम्म हामी चाहिँ बस्न मिल्दैन उहाँहरूको पर्मिसन बिना।
अब लु फुपूहरू छ, फुपू कतिजना
होइन, फुपूहरू त फाल्टै हो।
होइन, ओ चाहियो यहाँ, अन्त यहाँ चाहियो। होइन, यो हुँदैन, यो अलग्गै।
आउँदैछ।
हो, यहाँ यो ल्याउन यहाँनिर।
15 भन्नु सामान किन्यो फुपूहरूको, तर फुपूहरूले त आज परिचयमा हाम्रो तर्फबाट हुन्छ होइन।
फाल्टु है। हो, त्यही त अलग्गै।
अनि भोलि तपाईँहरूले के गर्नुहुन्छ त्यो चाहिँ अब मेछामा फिलाम यहीँ छ, फुपूहरूको फुदौँ पनि यहीँ छ।
त्यो बुझ्यौँ, हामी जम्मै बुझ्यौँ त्यो।
तुम्बा तुम्बाहरूको पनि जम्मै यहीँ छ, अनि मामाहरूको पनि यहीँ छ।
ठिकै छ।
यहाँ पकड्न, म त खोज्नु जान्छु, कुदेको कुदेको हौ। कहाँ गएको क्या?
15 गोके याक्थुङबाङ र
यहाँ यो पक्र्नु।
12 मसला एकै लसुन, एकै लसुनलाई कसलाई कन अक्तम्बको चाहियो नि हौ।
पोखायो
यो बाबी।
फुपूहरू
छ।
बोतलेको कुमी कम्याकाङको दस्तुरतिर जम्मा को क्याक्कल जम्मा यो सेमो बा दाङबाई।
कयो आदङबे, ओके। कयो नि, फुकुवारको अब
जम्मै, जम्मै, जम्मै,
जम्मै 12 मसलाको बात बा। आखो योर्सिबी
त्यहाँ आदाङबा रे नि बिचार।
म त्यहाँ खाबर नै क्या यो बदल्ने घर।
बदल्ने।
बदल्ने त्यहाँ खाना।
हेलो। हजुर।
सबै यता लाइन।
छ नि, किन के हराउँछ हौ?
यहाँनिर आउँदैछ। बहिनी, सबै यहाँनिर।
ला, खोइ को नि त्यसो भने?
माता बाजाङबा, माता बाजाङबा यो।
हराएको छ अरे यहाँ। हराएको छ अरे यहाँ, छैन रहेछ।
अलिकति रीति मात्रै जानु।
त्यति मात्रै
हो।
हामीले
मूल सरदार यहाँ हो, म सहायक हो। म भट्टेको मात्रै हो।
ल, त्यसै
हामीले चाहिँ जिम्मा दियौँ हजुरहरूलाई।
अब नि,
यहाँ एकछिन, थोरै गिलास, ए। थोरै गिलास ल्याऊ, ल्याऊ। खै, यहाँनिर खरिटो ल्याऊ त। हाम्रो समाजको बिट
सुबा
त्यो पङ्काको हामी समाजले बिट
बदल्ने
बदल्नु, होला।
बदल्नु फेरि। खोइ अघि बोतल कहाँ पो राख्यो?
खाली हो, त्यही।
ए, कस्तो कामै नपाएको।
आसेमको पहिलाको तरिबेन पुर्सा।
हुन्छ नि।
लु पुर्सा, हान्छ, हान्छ, यता त सबै बाँड त। अब हाम्रे बापिक ल्याएर ल्याएको छ कि के छ, उनीहरूले पहिला खानु। पहिला। हाम्रो सबैकै हो।
सबै त्यति हो।
लु आऊ।
अब बेहुली यता आउनु नि। खोइ यहाँ भोरेको यो यत्तिकै छ। आमा भित्र जानु नि, अब छोरी आउँदैछ। यो लगेर आमाले यो पनि।
त्यो दाइ भनिदिनु न तपाईँले, त्यो उयो भन्नुभएको थियो नि अघि नै।
भित्र सबै लगेछ, एकमुष्टै लगेछ।
हो, ल ल। बेहुलाले पनि खानुपर्छ, बेहुलाले पनि। ए हजुर, हुन्छ। ए हुन्छ, धन्यवाद। देब्रे हातले लियो हजुर। क्यामराम्यानले पनि लिइरहेको छ। दाइले एकछिन तिमी क्यामराम्यान बन्देऊ त। यता उहाँ बाबेहरूले, ठुलो बुढाहरूले।
हेर्नु होला, यहाँ क्यामराम्यान थाक्नु भएर मलाई दिइराख्नु भएको छ। अब टक्क टक्कसँगले सबैजनाले खाँदैछ। हाम्रो मोटो पनि छ, मेन स्पोन्सर।
बोलाएको छैन अनि।
यहाँ छ बेहुला। बेहुला आज खुसी छ, जे होस् उसको मनैबाट एकदम खुसी हुनुहुन्छ।
बस्नु बस्नु।
बोलाउँछ।
हेर्नु सक्नुहुन्छ बेहुला चाहिँ एकदम लास्टै गर्यो। अब यति भन्नाले चाहिँ अब भिडियो चाहिँ एकछिन पछाडिबाट आउँछ, हाम्रो क्यामेराम्यानले खाएपछि।
केटी र केटा अलग अलग बस्छ। बस्नु बस्नु, केही हुँदैन, उतै बस्नु न, बेहुलासँगै बस्नु न। ला होइन, यहीँ बस्नु न, यहीँ बस्नु न। न्याम उता दासँग बस्नु न, पख्नु न, ऊ बस्न पनि रेडी। आयो है आयो, त्यहीँबाट गर्नु न।
हामी त सोल्टिनी नै बसेर खाइदियो छेउमा बसेर।
अविनाश।
ल चेक गर्नु आउनु है बेला बेला।
लडिन्छ होला आज सोल्टिनीहरूको
म त सोल्टिनीले राख्दिनँ, माथि सकिसके।
अब भाउजूलाई पठाइदिन्छु। म पनि झुट भन्नुभयो त इन्डाइरेक्टली।
अघि दिएन थियो नि कसैले।
ल्याउनुहुन्छ त्यही भिडियो गर्नु न। होइन, म खाँदिनँ, म खाँदिनँ।
कस्तो राम्रो उयो।
कलर दुना।
यो फेरि मलाई दिनु। अब दिएको खिच्नु यहाँ छिटो।
सेवारो मात्रै आउँछ। यहाँ साइनो केलाई हुँदैछ यहाँ। हजुर, लुङिमसामा हुँदैन, लुङिमसामा हुँदैन, हुक्पा चोङमाङ, हुक्पा चोङमाङ हुँदैन। लुङिमसामा मेरो बोजू। उता जानु अब, उता। यता साइनो केलाउनु अब मसँग साइनो ठोक्यो अब नहुन पनि सक्छ। साइनो नठोकेको अवस्था। ल एकछिनमा धान नाप्न आउनु अरे हौ। यहाँ नाम खाने बेला भयो। ओके, भएन नि त अनि। यहाँ सोल्टी सोल्टिनीको धमाधम।
सोल्टीहरू छानाछान पर्दैछ, कोही आफन्त
आ सोल्टीहरूको त गालामा झिङ्गा मर्छ जस्तो छ। गालामा झिङ्गै मर्छ जस्तो छ सोल्टीहरूको। सबै गालामा झिङ्गा मार्ने सोल्टीहरू मात्र हुनुहुन्छ, किलर सोल्टीहरू सबै। सोल्टीहरू भएन, बुहारीले सुपारी खाने अरे सोल्टिनीहरूले, सुपारी खाने अरे सोल्टिनीहरूले, सुपारीको व्यवस्था गरिदिनु पर्ने अरे। यहाँ के हुँदैछ? बिचरा बसेको मात्र हो, बोलेको छैन बिचरा।
अघि त अनुहार अँध्यारो अँध्यारो थियो कोही कोहीको, अहिले त अनुहार हाँसेको हाँसै भयो त।
बुढी सोल्टिनीहरू भेटेर होला।
अँ, अनुहार हाँसेको हाँसे त मुख त बन्द नै हुँदैन त। के भयो?
आँट नगर्नु भयो।
कस्तो दाम हुन्छ नि?
ओइ,
यता बाजे यता भाइरल बनाइदिनु त।
कस्तो ह्यान्डसम देखेको आमा, उता फर्काउ न।
बाजेलाई हेर्नु, तपाईँ त ज्याकेट खोलेर बडी देखाउनु न। बडी त हामी 3 दिनमा 3 महिना बनिहाल्छौँ नि, के बडीको के?
ल साथीहरू, आजको हाम्रो सुताइ चाहिँ यहाँ के पो भन्छ अरे यसलाई, कटेर होइन? राति यहाँ त जाडो हुन्छ, नफुकालाई अहिले पड्काउँछ है नानी। मैले लगाएको छु त। लु आइज सुत्नु, लु सुत। आज हाम्रो सुताइ यहाँनिर डेरामा भइरहेछ, डेरामा डेरामा डेरामा। ल साथीहरू, गुड मर्निङ सबैजनालाई। अनि हामी चाहिँ यहाँ सुत्न दिदीबहिनी यहाँ सुतिरहेछौँ। के पो भन्छ अरे हौ यसलाई त, यसलाई के पो भन्छ? होइन हौ, यो गोठलाई कि कटेरालाई? डेरा बिर्सिँदो रहेछ हौ। डेरामा सुतिरहेछ सबैजना। बिहान उठेर अझैसम्म निधारमा टिका बाँकी छ मेरो चाहिँ। यता छोरा, दुईतिर छोरा। यहाँ चाहिँ आगो बालेर आगो सेकेर सुतिरहनु भएको छ। यहाँ भाइहरू कता गएछन् हौ अघि? किधर गया इधरका भाइ? भाइहरू कहाँ गए? यति नै हो हामीसँग आएको हिजो। मासु काट्ने काम धमाधम भइरहेछ। आज चाहिँ दाजु भाउजूको बिहे।
यहाँनिर चाहिँ च्याब्रुङ्गे टोलीहरू आउनु भएको छ अनि उहाँहरूलाई चाहिँ स्वागत गर्दै हुनुहुन्छ हाम्रो सरदार प्लस यता भाउजूको माइतपट्टिको आफ्नो मान्छेले।
के भन्नु?
बिहानको खाना खाने बेला भयो अहिले चाहिँ। अनि राँगाको मासुको ग्रेभी, अचार, मटरको तरकारी छ।
आज छैन जस्तो छ।
अनि हामी चाहिँ जन्ते टोली, हामी पहिलो नम्बरमा सबैभन्दा पहिला हामी चाहिँ सबैजना खाना खाँदैछौँ। जन्तीहरूलाई पहिला खाना दिनुभयो। आज चाहिँ हामी जन्ती आएको दोस्रो दिन अनि भाउजूहरूको चाहिँ आफ्नो मान्छेहरू आएर छरछिमेकीहरू आएर टिको लगाइदिन थालिसक्नुभयो। टिको टालो सुरु भइसक्यो।
कति कान कान भयो नि, यसलाई चढाउनु पर्ने यो।
नानु कता बस्नु भएको त अनि? त्यता मामाहरू बस्ने हो क्या, यता आऊ छोरो, तिमी आऊ यता।
उहाँ चाहिँ मेरो दाजु भाउजू अनि भाउजूलाई चाहिँ एकदमै धेरै राम्रो देखेको छ, प्लस दाजुलाई पनि राम्रो देखेको छ बेहुला लुगामा। अनि मेरो नानी चाहिँ त्यहाँनिर गएर रुगिरहेछ। मामाको बिहे खाओस् भनेर मैले चाहिँ साथै लिएर आएको मेरो नानीहरूलाई पनि।
नानु आऊ बाबा यता निचे
अनि यता कालो कोट प्यान्ट लाउने चाहिँ मेरो भाइ कान्छा भाइ।
आउनु मान्दैन होइन।
अनि दाजु भाउजूलाई चाहिँ अहिले फुपूले टिका लगाइदिँदै हुनुहुन्छ। उहाँ टिका लगाइदिनु हुने चाहिँ भाउजूको फुपू, तर कुन चाहिँ फुपू हो त्यो चाहिँ मलाई थाहा भएन।
त्यसो गर्नु हुँदैन नानी, आऊ यता।
साइनो केलाउने काम हुँदैछ है यहाँनिर चाहिँ। सोल्टा सोल्टी बिच चाहिँ यहाँ सिधै सोल्टी भन्नु नि मिलेन, चेली माइती पर्छ कि के मर्छ। पर्छ, पहिला साइनो केलाउनु पर्यो।
अनि धान नाच्नु भरे अब जब घाम अस्ताउँछ अनि जुन आउँछ।
अनि धान नाच्नु पर्यो। अब जुन त हिजै अस्ति, आज त अब उतै घरमै, माइती घरमै, घरैमा गएर घाम अस्ताउँछ आज, अब धान नाच्न पाइँदैन।
संयोगले बल्ल भेट भएको होइन।
गरेँ त।
अनि के बाख्रा लग्यो त?
बाख्रा मैले किरण भाइलाई जिम्मा दिइसकेँ त।
अनि त्यो बनाउने कसरी त्यसो?
बनाउने आज होइन त, बिदाबारी आज हुँदैन त, भोलि हुन्छ।
अहिले लगेर खुवाउनुपर्छ त माइतीहरूलाई।
अहिले खुवाउनु पर्ने?
विधि हुन्छ अरे, यताबाट काट्नु हुँदैन, यताबाट काट्ने अरे। त्यो सबै भन्नुपर्छ।
मम्मीलाई थाहा छ त सबै रीति थाहा भएकै मान्छे हो क्या मेरो माइतको मम्मी। आमालाई थाहा छ नि, अनि हाम्रोमा नि त कहाँ पठाइदिएको होइन त। ए, के हो यस्तो?
कटन क्यान्डी खानु न, गुलियो हुन्छ।
ल ल। यहाँ कहाँ हाम्रो गफ पुग्दै थियो, यो डिस्टर्ब भइहाल्यो नि। ल के भएको यहाँ फेरि?
के मिलेन भन्नु त? आउनु न। दाइ पनि आउनु त, ल, आउनु त दाइ।
ओइ चेलीहरू उठ है, लु अब माइतीहरूलाई पालो दिउँ।
तपाईँहरूको पालन सक्यो त अनि फेरि?
साइनो खेलाउँदै हुनुहुन्छ भर्खर। यस यस छोरा। सोल्टिनीहरू त अड्डा मारेर यहाँ बस्नुभएको रहेछ। सोल्टीहरू वा हिँडिराख्नु भएको छ। अहिले चाहिँ हाम्रो फर्किने बेला भयो, जन्ती फर्किने तयारी गर्दैछौँ। अनि फर्किने बेलामा चाहिँ उहाँहरूले खाना खाएर जानुपर्छ भनेपछि चाहिँ हामी खाना खाँदैछौँ धमाधम। ऊ चाहिँ मेरो भाइ, अनि भाइलाई चाहिँ सोल्टिनी भेटिस् भनेको भेटिनँ भनेर लजाएर भागो। अब चाहिँ च्याब्रुङे टोलीहरूको पनि बिदा लिने बेला भयो। अनि बेलुकाको 4, 4:30 बजिसकेको छ। अनि अब चाहिँ हामी जन्ती पनि बिदा लिने तर्खरमा छौँ। अनि बेहुला बेहुलीलाई लास्ट च्याब्रुङ नाच उहाँहरूलाई नचाउँदै हुनुहुन्छ।
बाजा चाहिँ मिलाउँ है, स्वर नमिलाए पनि बाजा चाहिँ मिलाउँ है। यसो सबैको उसमा हुँदैन। बाजा र चाहिँ के अरे साउन्डमा चाहिँ तन्खेँ म।
19मा?
अहिले 29 पुग्यो।
अनि नानीहरू कति कति?
नानीहरू 8 वर्ष र 6 वर्षको।
छोराछोरी दुइटै नि?
दुइटै छोरा।
दुइटै छोरा, अब एउटा छोरी।
ल अब।
अनि छोरी भनेको घरको लक्ष्मी हो, त्यो लक्ष्मी बिना त सुहाउँदैन। मेरो त छ भने छोरी छ। अहिले घर उज्यालो त्यही हो। छोरा दुईटै छ, छोरी बुहारी छ, नाता नातिना पनातिसम्म दिने मेरो त।
थुप्रो पो रहेछ।
म त 21 वर्षमा बिहे गरेको मैले, 23 वर्ष कान्छी मेरो जेठी छोरी, 23, 24, 25, 26 वर्ष कान्छी बहिनी, ए जेठा, 27, 28, 29 वर्ष
अर्कोचोटि आउँछु।
म खोजिसकेछु। कहाँ गएको थियौ मेरो भान्जी?
कहीँ गएको छुइनँ हौ मामा।
त्यही माथि रङ्ग्यो।
ओ इसिता, यता आउनु न, नानी बाबु यता आउनु।
पुरानो खालको विचार थियो, तर एकछिन गासुरमा तर कोसिङमा अब त्यो बेलामा त थियो नि त मान्छे।
त्यतिसम्म मैले खिच्थेँ होइन,
किन सेउके मुथन पठाउनु भयो, किन मधेस पठाउनु भयो? हात्ती केन्दा स्वागत हामीलाई भयो त उहाँहरूले किन दुःख दिनुभएको? तर भनेको हात्ती केन्दाले हाम्रो लागि सम्पूर्ण भयो हजुर।
यति तपाईँले भनिदिएकोमा धेरै धेरै धन्यवाद।
कोठामा पनि भयो। छातामा। तर भनेको मानको हात्ती र कुमानको खुट्टाले, त्यसले गर्दा हामी लियौँ हजुर।
तर अलिकति के छ, मैले सोधेको त्यो कुरो चाहिँ आएन। तपाईँले तिनवटा के अरे सिल्भरको गाग्रो ल्याउनु भएको थियो।
सिल्भरको?
यो
हामीले सिल्भरको छ। अनि सिल्भर माथि तपाईँहरूलाई चाँदीको दिनुभएको छ।
अनि दुईटा फापर ल्याउनु भएको थियो, त्यो तपाईँले ढाकर त चाहिन्छ नि।
ढाकर छ हामीसँग।
ढाकर पनि माग्नुपर्छ।
ढाकर यो।
अनि काडी।
ए, मैले बुझेको ढाकर छ।
छ।
तम्मान छ। यो पनि दिनु। यो त खोल्नु पर्थ्यो अब। अरू को तुम्बाहरू खोइ? एकछिन एकछिन सुत्ने, भोलि पर्सि तपाईँहरूको भाग छँदैछ।
माइजू पख्नु तपाईँलाई। लु खोज्नु भएको, पख्नु तपाईँलाई। अहिले मलाई जिस्काउँदै। मलाई कस्तो भिजाइदिएको म त। हजुर, के भयो तुम्बा?
अगाडि गर्नु।
पानीले भिजाएर मार्नु। लु, आउनुपर्छ, भोलि पर्सि आउने त हो नि भाउजू। लु जाउँ, यस्तै हो, के गर्नु? जाउँ, चढाउनु दाजु, लु चढाउनु त भाउजूलाई पहिला।
राम्रो जानु ल। रुनु हुँदैन छोरी।
ल, सबैजना हजुर।
ओइ।
लु युङ्गै युङ्गै त्यता सोल्टिनीहरूलाई त्यहाँ। हस् हस्। ल लिम्बूको बिहे खान आएको,
यहाँ हान्नु न, राईको खाना आएको, यहाँ हान्नु नि यहाँ।
लिम्बूको बिहे खान आएको यस्तो भइरहेछ हालत।
आमामामा, अर्को पालि आइन्न होला, आइन्न होला।
होइन होला सोल्टी कडा, सोल्टी अलिक काम लागेन नि त हौ। अनि
एउटा सोल्टी त यहाँ बसिरहेको छ, ल्याउ क्या हौ धारै हो।
ल
त्यो छ नि होइन, त्यहाँ पाहुना चढ्नु भएछ, पाहुना।
यहाँ तपाईँको त के हो, म सोल्टिनीहरूले त माया देखायो कि खोइ।
ए यता दुईजना चढिसक्नु भएको तपाईँहरू? ए लु अनि दाईहरू चढिसक्नु भयो सोल्टी नै अहिले भान्जा।
बस्नु न सोल्टिनी, हान्दैछ क्या पानी।
अँ
म त भिजिसकेँ लमजङै, के भिज्नु, छापै भिजाएर नि।
सोल्टी त भिजेको सोल्टी त सोल्टिनीकै छेउमा पर्नु भएछ त।
छैन, मलाई भिजायो,
मेरै सोल्टिनी हो, मेरै सोल्टिनी हो,
आच्छा
मलाई भिजायो, लुगाको सबै चिसो चढायो।
मेरै सोल्टिनी हो। अविनाश
लु अब सोल्टिनीलाई घरमा लगेर स्याहार्ने पनि लु।
घरमा लगेर पहिले पानी सेक्नु पर्ने रहेछ।
अँ स्यापिहाल्नु, बदला लिइहाल्नु।
सोल्टिनीले त लगेर पनि यो पुरा लुम्जा भिजाइदिनु भयो है।
के भन्दैछ?
अस्ति भर्खर त 14 लागेको।
पछाडिको लक गर्नु ल,
अङ्कल आज कारमा हिँड्नु,
के भयो, के भयो भाइ?
कारमा हिँड्नु मन त हुन्छ।
पछाडिबाट
भाइ के भयो?
ए होइन, यो भाइलाई लाग्यो तपाईँको साथीले भिजाइदिएको मलाई त लमजङ पक्डी पक्डी।
भाइ लक खोल्नु त।
त्यो पछाडिको लक गरौँ न हो।
लु लु
झ्याल बन्द गर्नु।
ल ल ल
सोल्टिनी भिज्दा केही हुँदैन नि अलिअलि।
सोल्टी फलाम खानु भयो, सोल्टी फलाम खानु भयो,
यताबाट फलाम हान्दैछ।
फलाम।
च्याप्प
ओइ भान्जा झ्याल लगाऊ, झ्याल लगाऊ भान्जा।
Bye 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 Soltini, I love you Soltini, bye bye. कडा खालेहरू रहेछ त।
अँ झ्याल लगाउनु है भान्जा, यहाँको त लिम्बूहरू कडा छ नै।
सोल्टिनी bye bye, I love you.
ल हिँड्यो गाइस।
ल हिँड्यो लुम्जाइ भएर सोल्टिनीहरूले भिजाउनु भयो, मरी मरे। सोल्टिनी तान्नु पाइएन, यहाँ सोल्टिनी हुनुहुन्छ एकजना, लगेर लुम्जा भिजाउने हो, लगेर।
लुत्रुके हुनु। हाम्रो उहाँ सोल्टिनी सोल्टिनीलाई पनि भिजाउनु पर्छ है।
सोल्टी त अब रुचमा चाहिँ तयारी, सोल्टिनीले पानी छेक्नु भयो कि म त सोल्टिनी हान्नु पानी भनेर सुतिदिन्छु।
अँ अँ ल ल ल। ओइ मेरो दाजुको बिहेमा के मिठो भयो अरे?
तोङ्बा मिठो भयो।
अचार चाहिँ, अचार चाहिँ
अचार, तोङ्बा र अचार, मासु चाहिँ मिठो लागेन।
मिठो भयो अरे, तोङ्बा र अचार मिठो भयो अरे मेरो दाजुको बिहेमा।
तोङ्बा र अचार मिठो, मासु चाहिँ मिठो लागेन।
मासु पनि मिठो छ है। लु त्यसो त नभनौँ है।
लगेर लौनु पर्छ है यहाँनिर। कति त?
र साथीहरू हामी चाहिँ घर आइपुग्यौँ, जन्ते फर्क्यौँ। हामी चाहिँ आज चाहिँ बिहेको दोस्रो दिन जन्ती उताबाट बिदा गरेर हामी घर आइसक्यौँ। अनि भाउजू चाहिँ अघि रुँदै हुनुहुन्थ्यो बिदा हुने बेलामा, अहिले चाहिँ एकदम खुसी हुनुहुन्छ। ल साथीहरू दाजुको बिहे चाहिँ एकदम रमाइलो भयो, रमाइलो गरियो। लिम्बू परम्परा अनुसार, पुरै लिम्बू परम्परा अनुसार दाजुको बिहे सम्पन्न भयो।
हो क्या यो
अलिक त डढालो निहुरा
बहिनी सय सयको नोटले त खाममा हालेर, त्यो हाम्रो खाममा हालेको पैसा कहाँ गयो?
अब रिसिभ गर्ने सबै अब फुपूले त होला नि अब होइन, अब को चाहिँ चाहियो र अरू?
होइन कि ऊ
आमाकाहरूलाई पनि बोलाउने,
माउली दाजुभाइ सबै सकाएर पठाएको छ भने यसैमा कुरा हुन्छ।
सबै त सघाउनु भएको।